सात्विक त्यागीलाई प्रभु अलिकति पनि आफूले गरेको कर्तव्यको केही सांसारिक लाभ इत्यादिको अभिरुचि हुँदैन, अलिकति थोरै त चाहला हो भित्रभित्रै भए पनि, होइन? जसले नामका लागि फलका लागि यज्ञ इत्यादि गर्छ त्यो राजसी तामसी भयो। सात्विकमा कसो भन्ने भने सङ्गम त्यक्त्वा फलम चैव, यो पाउ सङ्ग र फललाई त्याग्छ भन्दा त्यसको थप अलिकति भगवानले व्याख्यान दिनुभयो। सात्विक त्याग कस्तो हो भन्दा न द्वेष्ट्य कुशलं कर्म
कुशलं कर्म
कुशलेनानुसज्जते
कुशलेनानुसज्जते।
त्यागी सत्त्वसमाविष्टो
त्यागी सत्त्वसमाविष्टो
मेधावी छिन्न संशयः।
मेधावी छिन्न संशयः।
त्यसलाई अलिकति पनि दुःख दिँदैन त कर्मले भन्दा यस्तो हुन्छ। उदाहरण दिनुभयो, सत्वेन आविष्टः सत्वमाविष्टः सत्वोद्रेक सम्पन्न, सत्वगुणले युक्त भएको सत्वनिष्ठामा रहेको साँच्चीकै जो साधक हो, म बोधको बाटोमा हिँड्छु, म उपनिषदले भने बमोजिम गीताले भने बमोजिमकै मार्गमा हिँडेरै छोड्छु भन्ने एउटा निश्चय गरेको जो साधक हो, त्यो साधक छिन्न संशय, एकदम सम्पूर्ण उसले शङ्कालाई समाधान गरेर मेधावी कस्तो हुन्छ, त्यो बुद्धिमान हुन्छ हो, त्यागी त्यागमा एक नम्बर हुन्छ। अनि अकुशलम कर्म न द्वेष्टि, अकुशल कर्महरूले उसलाई द्वेष गर्दैन। अकुशल कर्म माने जस्तो जाडामा बिहान नुहाउनु पर्यो चिसो पानीले, त्यो त अलिक गाह्रो कर्म भयो नि त एउटा साधारण रूपमा हेर्दा। त्यसले उसलाई कोही नै विचलित गर्दैन। जाडो हो, पानी चिसो छ, म नुहाउँछु भन्नेमा उसलाई शङ्का छैन। त्यस्ता कर्महरू पनि ऊ गरिरहन्छ। कतै हिँड्दा केही खान पाइएन, बाहिर खान्न, उसको बाहिर नखाने छ, एक दुई दिनको यात्रा पर्यो भने उसलाई त्यो कर्मले दुःख दिँदैन। उसले सहजताको साथ उसको इच्छा शक्ति त्यति प्रबल हुन्छ, उसलाई त्यसले बाधित गर्दैन भनेको। ग्रीष्मकाले तादृशमेव यत् सुखकरं कर्म वर्तते तत्र प्रीतिं न भजते। जाडोकालमा चिसोले नुहाउनु दुःखदायी हो। ग्रीष्मकालमा तातो पानी पिउनु बडो दुःखदायी कुरो हो। गर्मीले भतभत भइरहेको बेला तातै पानी पिउनु पर्यो, गाह्रो कुरो हो। र प्रकृतिजन्य एउटा छ चिसो तातो, शीतोष्ण सुख दुखेषु आइरहन्छ नि गीतामा। यस्ता विपरीत कर्मले ऊ दुःखमा पर्दैन। एउटा प्राकृतिक कारणले, अर्को सामाजिक कारणले हुने सुख दुःखहरू हुन्छ। तिम्रो सामाजिक परिवेशले हुने सुख दुःख। अर्को हुन्छ आफ्नो व्यक्तिगत शारीरिक संरचना र आफ्नो शरीरमा उत्पन्न हुने विभिन्न किसिमका केमिकल हर्मोनहरूको कारणले गर्दा प्रत्येक व्यक्तिको मानसिक स्थिति अलग अलग रहन जान्छ हो। मनमा कहिले क्षोभ, कहिले हर्ष, कहिले पीडा, कहिले अवसाद, कहिले उन्माद, कहिले प्रीति, हो, कहिले प्रसन्नता, यस्ता वृत्तिहरू हाबी भइरहन्छन्। र यो गुणहरू यी प्राकृतिक रूपमा शारीरिक रूपमा उत्पन्न आहार इत्यादिबाट प्राप्त जुन विचलन हो त्यसलाई पनि उसले यो यसरी मलाई भयो है, ममा यस्ता भाव आए, ममा यस्ता विचार उठे भनेर थाहा पाउँदछ र ऊ विचलित हुँदैन। थाहा पाइएन भने विचलित भइयो, बुझ्यौ नि।
भाव त उत्पन्न भयो, तर ए यो अयम भावः, यो यस्तो भाव हो, यो यस्तो विचार ममा उठ्यो जुन यो कारणले हो, पत्ता लाग्यो। पत्ता लागेपछि सहज हुन्छ, पत्ता नलाग्दाखेरि मान्छे बौलाउँछ, बुझ्यौ नि? बेहोसमा दुःख छ, होसमा दुःख छैन। त्यो सात्विक साधक जो हो, एक श्लोक भगवानले छपिदिनुभयो नि त, 10 नम्बर श्लोक होइन? उसले के गर्छ, जुनै किसिमको विपरीत कर्मको अवस्थालाई पनि, सुख दुःख दिने कर्महरूलाई पनि उसले के गर्दछ, नियन्त्रण गर्छ र अनि के गर्छ, उसलाई आफ्नो नियन्त्रणमा रहन्छ। सत्यागी, वास्तवमा त्यागी उसैलाई नै भनिन्छ। अब अनुकूलतामा त जसले पनि त्याग्छ नि, होइन? जस्तो गुरुकुलमा बसेर मैले प्याज खान छोडेँ भन एउटा कसैले भने त्यो त्यागी हो, भेटे पो खाओस् त, होइन? जस्तो मठमा बसेर मैले मांसाहार छोडेँ भने त्यो त्यागी हो, घर जाँदा के गर्छ हो? सबै चारजना वरिपरि खाइरहेछन्, विपरीत परिस्थिति छ, त्यतिखेर खाइगयो भने त्यो कसरी त्यागी हो? त्यो त भोगी हो, त्यसको विकासै भएको छैन, जहाँको त्यहीँ छ। बाध्यताले काहीँ परेर त्यो कुरो नमिल्नुलाई त्याग भनिँदैन नि। त्याग नियमित परिस्थितिमा पनि हो, जुन पूर्व कर्मलाई साधकले ज्ञानद्वारा बुझेर छोड्छ त्यसलाई भनिन्छ त्याग। सामान्यतया नभेट्ता नखाएकोलाई त्यागी भनिँदैन, भेट्ता नखाएकोलाई त्यागी भनिन्छ, भेट्ता नगरेकोलाई त्यागी भनिन्छ। हो, मान्छे कोही भेट्दैन छैन, म त अचेल बोल्नै छोडेँ भन्यो भने त्यसले के छोडो, कसका साथी नै छैनन्। हो, त एकदम धेरै कुरो मिलिरहेको छ, अवसर पाइरहँदा पनि त्यसलाई ग्रहण नगर्नु, त्यो नाम हो त्याग। मौका मिल्दा पनि त्यसलाई नचलाउनु, चलाइसक्दा बिग्रिगयो, बुझ्यौ? मौका नमिल्दा त सबै त्यागैमा छ, त्यो त्याग भनिँदैन त्यसलाई। अत्यन्तै मौका मिल्दा पनि तिमी तटस्थ रह्यौ भने चाहिँ त्यसलाई त्याग भनिन्छ। हो। र स एव त्यागी स एव प्राज्ञः, त्यसैलाई प्राज्ञ भनिन्छ। र स एव सन्देहरहितः, कुनै संशय छिन्न साधक हो भन्नुभयो। अनि देहभृताम, देह धारण गर्नेवाला व्यक्तिले 100% कर्म त्याग्न सक्दैन, किनभने शरीर सञ्चालन गर्नु, भोजनादि व्यापारका लागि पनि त कर्म त गर्नु पर्यो, हो कि होइन? न्यूनतम कर्म त मनुष्यले पुरै कर्म त्यागेर ल केही गर्दिन, म मूर्ति जस्तो बस्छु भन्न देहधारी सक्दैन। हो। त्यसकारणले देहधारीले सही कर्मको निर्क्योल गरेर जो नित्य कर्महरू हुन्, जो अत्यावश्यक कर्महरू विवेकले छनौट गरेर कसरी आचरण गर्ने, भगवान उपाय बताउनुहुन्छ। न हि देहभृतां शक्यं
न हि देहभृतां शक्यं
त्यक्तुं कर्माण्यशेषतः
त्यक्तुं कर्माण्यशेषतः।
यस्तु कर्मफलत्यागी
यस्तु कर्मफलत्यागी
सत्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
यस्तु कर्मफलत्यागी
यस्तु कर्मफलत्यागी
सत्यागीत्यभिधीयते।
स त्यागीत्यभिधीयते।
अन्वय पश्यन्तु। देहभृता अशेषतः कर्माणि त्यक्तुं न हि शक्यम्। त्यागको कुरो छ, एउटा कर्मै त्याग्ने, कर्मै त्याग्नुपर्ने, पर्न चाहिँ खासमा चाहिँ कर्मै त्याग्नु हो। जस्तो साधारण उदाहरण लियौँ, सुर्ती खाने अभ्यास थियो, ए यो सत्कर्म होइन रहेछ भन्ने बोध गरेर स्थूल रूपमै सुर्ती त्याग्यो, हो, त्यो स्थूल रूपमै त्याग भयो। साधकले सुर्ती, बिँडी, मदिरा इत्यादि गरेका तामसी चिजहरू त्याग्नुपर्छ, स्थूल रूपमै त्याग हो। अब भोजन त गर्दैछ, भात पनि त्यागियो भने त फेरि आफै रहँदैन, भात खाँदा निन्द्रा लाग्छ हो, व्यवस्थाले भात मिल्दैछ, भातै त्याग्नु भयो त हो, बुझ्यौ नि। संस्कृत पढ्दैछ, संस्कृत पढ्दै गरेपछि मान्छेले संस्कृत पढ्ने विद्यार्थी हो भनेर प्रणाम गर्छ, बिबिए पढ्नेलाई त गर्दैन नि, शास्त्री पढ्ने विद्यार्थी हो भनेपछि गाउँकाले पनि श्रद्धा गर्छ। श्रद्धाले कसैले प्रणाम गरे भनेदेखि त्यहाँ त अब तिमीलाई गरे, ए मलाई गरे भन्ने भाव आउन सक्छ नि त त्यहाँ। हो, त्यतिखेर चाहिँ के गर्ने? कर्मफल त्यागम, सुर्तीको चाहिँ कर्मै त्यागम, कर्मै त्यागिदिने, मांस मदिरा दुर्व्यसन हो, फाल्टु कुराहरू बोल्ने, अखाद्य सेवन गर्ने, विकृति विसङ्गतिको कर्मै त्यागिदिने र समाजमा अन्य भावनात्मक रूपमा मिल्ने कुराहरू छन्, मान सम्मान मिल्छ, खतरा छ नि त यो पनि। त्यसको चाहिँ के गर्ने भन्दा देहवृत्ता अशेषतः कर्माणि त्यक्तुम नहि शक्यम, कुनै पुरुषले सबै काम त्याग्न सक्दैन, जस्तै भोजन आदि हो। र सामाजिक रूपमा साधना गर्दै जाँदा पनि मनुष्यहरूले सबै छोडेर रुखको फेदमा बस्दा पनि उनीहरूले हेर्ने एउटा आदर दृष्टिकोण प्राप्ति हुन्छ। त्यो त आफूले देऊ मलाई गर भनेको पनि होइन, तर स्वाभाविक रूपमा उसमा के हुन्छ, एउटा सामाजिक आदरको स्थिति उसले प्राप्त गर्छ। साधकको हकमा त्यसलाई पनि उसले ग्रहण गर्यो भने समस्या हुन्छ। यतिखेर अब के गर्ने त? यतो कर्मफल त्यागी। अब त्यतिखेर कर्मको जुन फल मिल्यो, मान्छेले प्रणाम गरे, यो मलाई होइन भगवानलाई गरेको हो, किनभने म भगवत मार्गमा हिँडेकोले गर्दा, मैले संस्कृत पढेकोले गर्दा मान्छेले मलाई माने। त्यो मेरो मान्यता होइन, त्यो वस्तुतः संस्कृतको मान्यता हो, त्यो मेरो मान्यता होइन, यो भगवानको मान्यता हो भन्ने भावनाले के भयो? फल त्यागियो। बुझ्यौ? फल त्याग गर्ने तरिका एउटा कामै त्याग्ने हो, जुन नगरी नहुने, जप गर्नुपर्छ, स्वाध्याय गर्नुपर्छ, पढिरहँदा आफूलाई आयो, आएपछि लोकमा ख्याति हुन्छ, यसलाई त राम्रो आउँछ, यो राम्रो पढ्छ भन्दा पनि जीव उच्किन सक्छ। यी सूक्ष्म कुराहरू हुन् नि त। र यो प्रशंसा मेरो होइन, यो प्रशंसा शास्त्रको हो, यो प्रशंसा बुद्धिको हो। बुद्धि भगवान हो। बुद्धि के हो? हो, बुद्धिर् बुद्धिमतामस्मि तेजस तेजस्वी नामहम। भगवानले के भन्नुभयो? बुद्धिमानको जो बुद्धि हो त्यो मै हो अर्जुन। तर व्यक्तिले यो मेरो बुद्धि हो, मेरो बुझाइ हो, म यस्तो जान्दा छु भनेर मान्दा पनि त मोह हो। बुझ्यौ नि? त्यो ज्ञान नै भार हुन्छ। हो, यस्तो अवस्थाको चाहिँ यो भगवानको हो भनेर म अकिञ्चन हो, मेरो केही पनि छैन, सबै भगवानको हो। यो शास्त्रको मान्यता हो, हो, यो संस्थाको मान्यता हो, यो धर्मको मान्यता हो, मेरो होइन भनेपछि साधक अलग्यो हो। यसरी कर्मको फललाई त्याग्नु, कर्मको फल उठाउन थाल्यो, दुःखमा गयो।
आज मान्छेले एउटा मूर्खभन्दा मूर्ख व्यक्ति पनि धोती पोती लगाएर कथा भन्न गयो, दुई चारवटा अशुद्ध श्लोक सम्झेर भने त्यसलाई मान्छेले ठुलै आसनमा राख्दछन्। उदाहरण हो, मालै लगाइदिन्छन्, जय जयकार लाउँछन्, ढोक्छन्। त्यो कसलाई गरेको हो? व्यक्तिलाई? त्यो मान्यता कसको हो? त्यो मान्यता शास्त्रको र ऋषिको मान्यता हो, त्यो थुप्रोको मान्यता होइन। बुझ्यौ नि? जहिले पनि कहीँ पनि आसन ग्रहण गर्दा त्यो मान्यता परम्पराको मान्यता हो, तिम्रो होइन। हो, तिमीलाई मान्ने भए तिमी दारू खाएर लडिरहँदा पनि त्यहाँ आएर ढोग्नुपर्छ, बल्ल तिम्रो मान्यता हुन्छ। मान्यता कसको रहेछ? परम्पराको। मान्यता कसको रहेछ? धर्मको। हो, मान्यता मिसनको हो नि। र जहाँ म हाबी हुन्छ नि लोकमा, त्यो साधकको लागि खतरा हुन्छ, त्यसको फल त्यागिदिने। अनि त्यसो गर्दा त आफू सहज भयो नि, उठ्न सकियो, बोल्न सकियो, सेवा गर्न सकियो। त्यस कारणले गर्दा भगवानले भन्नुभयो, नहि देहभृतां शक्यम, देहभृता शरीरधारीले अशेषतः कर्माणि त्यक्तुम न शक्यते, सबै कर्म त्याग गर्न मनुष्यले सक्दैन। यदि सबै थोकै त्यागियो, भोजनादि व्यापार त्यागियो, सामाजिक व्यवहार पनि त्यागियो भने जीवन नै दुष्कर हुन्छ। त्यस्तो अवस्थामा के गर्ने? भोजन मिल्यो, मलाई भगवानको कृपाले आज यो प्रसाद मिल्यो भनेर भोजन गरेर गएर भगवानलाई प्रणाम गर्ने। आज खान पाइयो, भात खान पाइयो, अचम्मको कुरो हो भात खान पाउनु भनेको, सिम्पल कुरो हो जस्तो लाग्छ तिमीहरूलाई। हो, अचम्म, विश्वमा कैयौँ मान्छे भोकै छन्, कति काम गर्छन्, खान मिल्दैन, बुझ्यौ? गाउँघरमा बजारमा पनि कति बेर 8 घन्टासम्म कठिन कर्म गर्नेहरू हुन्छ, कठिन मजदुरी गर्दा पनि भोजन प्राप्ति छैन मनुष्यलाई, बुझ्यौ नि? भोजन प्राप्ति भए पनि सब्जी प्राप्ति छैन, भात छ सब्जी हुँदैन, तेल हुँदैन, त्यस्तो अवस्था छ समाजमा, गाउँमा। काम गर्दैनन् होइन, गर्छन्, र आज मलाई त्यसै मिलिरहेको छ। यो भगवानको कृपा हो, बुझ्यौ नि? प्रत्येक गाँसमा परमात्माप्रति जब साधक अनुग्रहित हुन्छ, भगवानले मलाई बचाउनु भयो भनेपछि तत्कर्मजन्य तिम्रो विकारहरू लय भयो, बुझ्यौ? हरेक गाँसमा भगवत स्मृति, हरेक सुविधा लिँदा, बस्दा, हिँड्दा, डुल्दा, जुनसुकै परिवेशमा भगवत कृपै कृपा छ। हो, सबै थोकमा भगवानको कृपै कृपा, कृपै कृपा नभइकन साधकले पढ्न सक्दैन। पाइला पाइलामा कृपा छ। यही कुरो अहिले तिमी व्यक्तिगत रूपमा गर्नु परेको भए हो, जुन कृपा प्राप्त भएको छ त्यो मेहेर स्वयंले व्यवस्था गर्नु पर्दा कस्तो हुन्थ्यो? हुन्थ्यो वा हुँदैन थियो? बुझ्यौ नि? यसरी कृपा बोध भयो साधकलाई भने उसले गरेको कर्मको फल त्यागियो। यत्रो भगवानको कृपा भएको छ अनि जहाँ म बस्दैछु, जुन भगवानको मठ हो, त्यसमा मेरो कर्तव्यता रहन्छ भन्ने साधकले कर्तव्यता बोध गरेपछि केही भन्नु पर्दैन उसलाई, ऊ स्वचालित हुन्छ। यो यता गर, उता गर, यहाँ आइज, ऊ गर भनिरहनु, त्यो कर्तव्य बोध गर्यो नि, साधक निष्काम भइदियो। आफ्नो कर्म एउटा निश्चित कर्म त उसले डटेर गरोस् न कम्तीमा, होइन? ध्यान दिनुपर्ने कुरो बुझ्यौ नि? एउटा कर्मै त्याग्ने, अर्को कर्मफललाई त्याग्ने। कसरी?
त्यसको फल भगवानलाई अर्पण गर्ने। त्यो मैले पाएको होइन है, यसको म योग्य थिँदै थिइनँ, यसको योग्यता ममा थिएन, र भगवत कृपा भयो कि मलाई कहाँबाट उठाएर ल्याएर भगवानले यो अवसर दिनुभयो। यो विषय गम्भीर हो। यो विषयमा गम्भीर भएर एकान्तमा रुने भगवत स्मृतिमा, प्रभु कत्रो कृपा हुँदा पनि मेरो यो विषयी मन र पनि अलिक सांसारिकतातिर लाग्छ भनेर स्वयंप्रति छटपटाएर रुने। त्यसले गर्दा साधकको मनोभावलाई निर्मलीकरण गर्दछ। स्पष्टम? र जुन कर्मफल त्याग हो त्यो पूर्ण त्याग हो। कर्मै त्यागे पनि कहिलेकाहीँ त्यागको पनि घमण्ड हुन्छ नि। हेर समस्या, मैले यस्तो छोडिसकेँ, त्यसले छोडेकै छैन, म छोड्नेवाला म खतरा हो। त त्यागको पनि उसले के लिन्छ, फाइदा लिन्छ। हेर न, त्यो पनि नलिने। स्पष्टम?
त्यही पनि किन यसले मलाई थाहा भएन।
त्यागको घमण्ड नगर्ने, त्यो विषयमा नबोल्ने हो। त्यागिसकेपछि म चाहिँ ठुलो मान्छे भएँ, हिजो सँगै बसेर खाँदै थियो, उसले छोड्यो। अब ऊ त्यो अब छोडिसकेपछि उसले उसलाई यति नराम्रो भन्यो हो, हिजो ऊ उस्तै थियो, किन भन्यो भन्दाखेरि त्यागको घमण्ड आयो उसमा हो। उसले त भगवान्लाई कृतज्ञता गर्नुपर्थ्यो, प्रभु भगवान्को सद्बुद्धिले मैले यो छोड्न सकेँ, यसलाई पनि कृपा होस् प्रभु भनेर प्रार्थना गर्नुपर्थ्यो। एकले अर्कोको प्रति के गर्नुपर्छ? प्रार्थना। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, प्रार्थना हो यो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। प्रभु म मात्रै सुखी भएर भएन नि, म मात्रै बोधमा गएर भएन, जगतमा कति मान्छे दुःखमा छन् हो, कति मान्छे विसङ्गतिमा छन्, कति मान्छे शोकमा छन्। करुणाले अब उसले सबैको लागि प्रार्थना गर्नु पर्यो। अत्यन्तै सूक्ष्म कुराहरू हुन् है, स्वयंलाई विचार गर्ने कुराहरू हुन् है सबै साधकले है। अग्रे अनिष्टमिष्टं मिश्रं च
अनिष्टमिष्टं मिश्रं च
त्रिविधं कर्मणः फलं
त्रिविधं कर्मणः फलं
भवत्यत्यागिनां प्रेत्य
भवत्यत्यागिनां प्रेत्य
न तु सन्न्यासिनां क्वचित्।
न तु सन्न्यासिनां क्वचित्।
अनिष्टमिष्टं मिश्रं च
अनिष्टमिष्टं मिश्रं च
त्रिविधं कर्मणः फलं
त्रिविधं कर्मणः फलं
भवत्यत्यागिनां प्रेत्य
भवत्यत्यागिनां प्रेत्य
न तु सन्न्यासिनां क्वचित्।
न तु सन्न्यासिनां क्वचित्।
अनिष्टम इष्टम मिश्रं च इति कर्मणः त्रिविधं फलम्। कर्मको फल तीन किसिमको बताइयो। अत्यागिनां प्रेत्य भवति, सन्यासिनां तु न क्वचित्। अनिष्टम इष्टम मिश्रं च। कर्मको फल कस्तो हुन्छ अरे? अनिष्टम अनभिमतम, इष्टम अभिमतम। अनिष्टम भनेको नचाहेको, चाह गरे भन्दा विपरीत। इष्टम खोजे जस्तो, यस्तो गरेर यो होस् भनेर गरेको त्यो भयो इष्टम। र मिश्रम छ मिश्रित, सङ्कीर्ण, कहिले अलि हुने पनि कहिले नहुने पनि। कर्मको फल कस्तो हुँदो रहेछ? त्रिविधम फलम। किनभने सबै समस्यै कहाँ छ? कर्म र फलमा समस्या छ। फल नै बन्धन हो, फलको त्याग नै मोक्ष हो। कर्म नगरी जीव रहन सक्दैन। सूक्ष्म कुराहरू छन् र कर्मको फल प्राप्ति हुने तरिका तीन किसिमको छ। एउटा विपरीत, एउटा सामान्य, एउटा तलमाथि मिलेको, केही खराब केही ठिक हो, त्यस्तो किसिमको कर्मको फल मिल्न सक्छ। ये तु कर्मफलम अपेक्ष्य कर्म कुर्वन्ति ते सकामाः। जो कर्मको फल अपेक्षा गरेर कर्म गर्छन् उनीहरूलाई के भन्यो? सकाम भन्यो। सकामा, कामना सहितका। त्यसलाई भगवानले अगाडि भन्नुभयो त्यो कस्तो हो? अर्थार्थी र आर्त हो। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी, चार किसिमका थिए कि थिएनन्? कस्ताले भगवानलाई भज्छन् भन्दा सकाममा के के परे? अर्थार्थी र आर्त। अर्थार्थी फल चाहने, आर्त कुनै रोग लाग्यो, पीडा भयो, दुःख भयो भनेर हे भगवान भन्ने, त्यो मिलिसक्यो फेरि भगवान बिर्सिसक्यो उसले, त्यो आर्त भयो। त्यो क्षणिक कष्टले त्रसित भएर भगवत स्मृति गर्ने र फल चाहनेवाला, भगवानलाई लड्डु चढायो, गएर ढोक्दैछ, ढोक्दा हे भगवान मेरो यसपालि नाम निस्कियोस्, यस्तो होस् उस्तो होस् भन्दैछ ढोक्दा नि, यी सकाम भए। यो फलको अपेक्षा गर्नेवाला सकाम भए। तेषां कर्मफलम यदि पुण्यत्वम। अब कर्म फलको कुरो कसका लागि गरिन्छ? सकामका लागि गरिन्छ। किनभने निष्कामलाई त फलै चाहिएन, उसको लागि इष्ट होस् कि अनिष्ट होस् कि मिश्र होस् फरक परेन। त्यो सकामले प्राप्त गर्ने जो फल हो त्यो फल त्रिविधम हुन्छ। अलिकति भगवानले सकामको कुरा गरिदिनु भयो। तेषां कर्मफलम यदि पुण्यम, तेषां शब्दले कसलाई ग्रहण गरियो? सकाम व्यक्तिहरूलाई हो। सकाम कर्म गर्नेहरूको कर्मफल यदि पुण्य भयो भने त्यसले देवत्वतिर लग्यो। कर्मफल यदि पुण्य भयो देवत्व भयो। यदि कर्म पापी कर्म गरे, खराब कर्म गरे, भ्रष्टाचार गरे, हिंसा कर्म गरे र त्यसको फल मिल्यो भने त्यो अनिष्टम भयो। त्यो फल कस्तो भयो? नारकीय फल भयो। सत्कर्म गरे, कसैलाई केही सेवा गरे, दान दिए, उनीहरू धन्यवाद भएर फुलमाला लगाइदिए, फल मिल्यो नि, त्यो देवत्व भयो। कहीँ भ्रष्टाचार गर्यो, पत्तो लाग्यो, अख्तियार आएर समाइदियो, नारकीय अनिष्ट फल मिल्यो हो। कहीँ कसैलाई केही दिएको नाम आयो, भित्तामा लेखिदिए, फोटो टाँसिदिए, देवत्व भयो भने अर्को खराब कर्म गर्नाले पक्राउ पर्यो, नारकीय हो। अथवा उभयम तर्हि मनुष्यत्वम इति फलविभागः। दुईटै अलिअलि नाम पनि भयो, अलिअलि दुःख पनि भयो, अलिअलि केही नाम पनि कमाइयो, अलिअलि दुःख पनि पाइयो, मिसमास भयो भने त्यो चाहिँ मनुष्यत्वम, त्यो चाहिँ मनुष्यतायुक्त, यो गुणको आधारमा छुट्याएको नि। किनभने पुण्य अधिक भयो भने त्यही व्यक्ति देवता जस्तो पूजित हुन्छ हो। पाप अधिक भयो भने त्यो व्यक्तिलाई राक्षस जस्तो व्यवहार गरिन्छ, राक्षस जस्तो नारकीय व्यवहार उसले भोग्दछ। ठिक ठिकै छ भने ठिक ठिकै बाँच्दैछ, सुख दुःख अब समाजमा हो। धेरै दिन पनि सक्दैन, धेरै खराब गर्न पनि डराउँछ, अलिअलि लुकीछिपी फटाइ गर्छ, ठुलो फटाइ गर्न पनि सक्दैन, ठुलो फटाइ गर्न पनि असुर हुनु पर्यो। ठुलो राम्रो गर्न पनि सक्दैन, ठुलो राम्रो गर्न पनि देवता हुनु पर्यो। यो बिचको झ्यालटुङमा जो रह्यो नि मिश्रितमा, त्यो मनुष्यत्व। यसलाई त्रिविधम, केलाई छुट्याएको हो यो? कर्मको फललाई। उद्देश्य चाहिँ के हो? त्याग, कर्मफलको त्याग। फल चाहिँ तीन किसिमको हुन सक्छ। तिमीलाई देवता बन्न सक्छन्, तिमीलाई नरक हाल्न सक्छन्, तिमीलाई कुट्न सक्छन्, तिनटै अप्सन रहन्छ समाजमा, तर तिमी तिनटै अवस्थादेखि पृथक रहनुपर्छ, त्यो चाहिँ तिम्रो लक्ष्य हो। बुझ्यो नि? सकाम चाहिँ कर्मफलम चाहिँ त्रिविधम, तर त्यागको चाहिँ मुख्य आद्यता रहन्छ भनेर भगवानले सम्झाउनु भयो हो। जसले फेरि फलापेक्षा बिना भगवद अर्पण बुद्ध्या कर्म कुर्वन्ति ते सन्यासिनः। सन्यासीको परिभाषा दिनुभयो, अत्यागिनाम प्रेत्य भवति सन्यासिनाम तु न क्वचित। सुरुमा सन्यास र त्यागको कुरो सुरु भएको थियो नि, हो त यहाँ आएपछि भगवानले भन्नुभयो जो चाहिँ फेरि भगवत अर्पण बुद्धिले, हे प्रभु तपाईँकै कृपा हो भन्ने बुद्धिले फलाकांक्षा बिना कर्म गर्दछन् उनीहरू सन्यासी हुन्। सन्यासीको अर्थ के भयो? त्यो भाव, त्यो मनोभाव युक्त साधक सन्यासी हो, जसको भावनामा अब उसका ममत्व बुद्धि छैन, अनिष्ट इष्ट र मिश्रित कर्म तिनटैलाई उसले त्यागेर उसले ईश्वर अर्पण गर्यो, कृष्णार्पणमस्तु गर्यो। हो, तपाईले गर्दा प्रभु यस्तो हो, यो सन्यासी। स्पष्ट? यो सन्यासी हो। कुनै वेशभूषालाई यहाँ सन्यासी भगवद्गीताले मान्दैन, वेशभूषा सन्यासको कारण होइन। त्यस कारणले गर्दा तेषां तु ईदृशं फलं न सम्भवत्येव। भगवत अर्पण गरेर कर्म गर्ने साधकले त ईदृशं माने इष्ट अनिष्ट र मिश्रित कर्मको फल भोग्दै भोग्दैन, के मिल्छ त उसलाई? तेषां मोक्ष एव फलम, उसको फल नै केही नपाउनु हो वा मोक्ष हो। संसारमा केही पाउनुलाई फल भनिन्छ हो। संसारको परिभाषामा फल मिल्नु माने केही वस्तु विकल्पमा आएको हुनु पर्यो, कार्य गरे बापत केही प्राप्ति भएको हुनु पर्यो, त्यसलाई लोकले फल मान्छ। त्यसो भए निष्कामको फल के मिल्यो? भगवत प्राप्ति, भगवत समागम, मोक्ष, निर्वाण नै उसको फल हो। स्पष्टम? त्यस कारणले गर्दा कर्ममा जुन त्यागको कुरो आयो, त्यागमा गम्भीर हुने हो र त्यसलाई साधारण मनुष्यले पनि निष्कामताको अभ्यास गर्न सक्छ। र भक्ति परम्परामा जस्तो हामी भोजन गर्नु पूर्व मन्त्र पाठ गर्छौँ, हो, प्रणाम गर्छौँ, हात जोड्छौँ, हरेक कर्ममा भगवत स्मृति गरेर हामी आरती गर्दछौँ इत्यादि कर्महरू के हुन् भन्दा यो कर्मलाई कृष्णार्पण गर्ने प्रक्रिया हो। हाम्रो सेवा पूजाहरू जो छ, हो कि होइन, भगवानलाई भोग लाउँछौँ, आरती गर्छौँ, भगवानको नाममा गरिन्छ, व्यक्ति गौण रहन्छ। यो कर्मलाई के गरेको? भक्तिद्वारा परिवर्तन। भक्तिमा त्यो सहजता हुन्छ, हो। त्यस कारणले गर्दा भगवान अगाडि भन्नुहुन्छ। अब अर्को विचार यहाँबाट उठ्दछ, हो, पञ्चैतानि महाबाहो कारणानि निबोध मे भनेर अर्जुनले प्रश्न गर्छन्। यसलाई हामी भोलि विचार गर्छौँ। स्पष्ट? र त्यागी, सही त्यागी कस्तो हुन्छ र सबै थोक त्याग्दा त शरीरै रहँदैन, शरीर रहने अनुकूल कर्म गर्दै पनि त्याग के हो, त्यागका फल के हुन् र हामीले कसरी अभ्यास गर्ने भन्ने कुरोहरू अत्यन्त स्पष्ट रूपमा भगवानले तीनवटा श्लोकमा दिनुभयो। स्पष्ट?